नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन 9 वर्ष पुरा गरी 10 वर्षमा प्रवेश गरेको छ। यस अवसरमा प्रधानमन्त्री, सभामुखदेखि प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले शुभकामना दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संचार क्षेत्रमा सगरमाथा टेलिभिजनले खेलेको भूमिकाको प्रशंसा गर्नुहुँदै आगामी दिनमा समेत प्रगतिको कामना गर्नुभएको छ। संविधान निर्माण प्रक्रियामा सगरमाथा टेलिभिजनले खेलेको भूमिका अतुलनीय रहेको भन्दै प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ।
सञ्चार माध्यमको कर्तव्य र सत्यप्रतिको निष्ठाका साथ जनताप्रति देशप्रतिको उत्तरदायित्वका साथ आगामी दिनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ, देश विकासको काममा योगदान पुर्याउनेछ। त्यसै अनुरूप म सगरमाथा टेलिभिजनलाई सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु।
त्यस्तै सभामुख ओनसरी घर्तीले पनि सगरमाथा टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ।
जनताको सूचनाको हकलाई ग्यारेन्टी गर्नको निम्ति आफ्नो तर्फबाट जसरी सूचना प्रवाह गरेको छ, सँगसँगै जनजागरणका कामहरू गरेको छ, यो प्रशंसनीय छ र म प्रशंसा गर्न चाहन्छु। स्वयं आफू सहभागी भएर या कार्यक्रमहरूको दृश्यहरू हेरेर होस्, यो सबैको दृष्टिकोणले मैले सगरमाथा टेलिभिजनले आजसम्म गर्दै आएको कार्यहरूको मैले सराहना गर्न चाहन्छु।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले पनि सगरमाथा टेलिभिजन 9 वर्ष पुरा गरी 10 वर्षमा प्रवेश गरेको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ।
सगरमाथा टेलिभिजन नेपालको अत्यन्तै महत्त्वपूर्ण र चाहिँ एउटा जिम्मेदार टेलिभिजन च्यानलको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। यसका निम्ति यस टेलिभिजन परिवारलाई हार्दिक बधाई र भोलिको दिनमा शुभकामना व्यक्त गर्न चाहन्छु।
सगरमाथा न्युज च्यानल जसको उद्घाटन सामूहिक रूपले म समेत भएर 10 वर्ष पहिले गरिएको थियो, अहिले 9 पुगेर 10 लाग्दैछ। म यो च्यानल र यसमा काम गर्ने सम्पूर्ण यसका परिवार सदस्य पदाधिकारी सबैलाई बधाई दिन चाहन्छु र यसको निरन्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
मैले सगरमाथा टिभीमा पाएको मुख्य फरक चाहिँ के हो भने यसले नेपालको जुन एउटा विविधता हो, मुख्यतः वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक विविधता, त्यसलाई केन्द्रमा राखेर बढी समाचार सम्प्रेषण गरेको मैले पाएको छु।
पूर्व प्रधानमन्त्री त्रय माधव कुमार नेपाल, झलनाथ खनाल र लोकेन्द्र बहादुर चन्द, नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य, उप प्रधानमन्त्री चित्रबहादुर केसी, भीम रावल, टोपबहादुर रायमाझी, सीपी मैनाली लगायत सम्पूर्ण मन्त्री, नेपाली सेना, नेपाल प्रहरी, उद्योगी, व्यवसायी, समाजसेवी, मानव अधिकार कर्मी लगायतले पनि सगरमाथा टेलिभिजनप्रति उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।